जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Sponsored by Prabas Network, Chabel Chowk, Kathmandu. Study in South Korea. Apply September intake 2025. More than 20 universities. Lots of course available. IELTS 5.5, GPA 3.2 above, 3 years gap accepted. आजै सम्पर्क गरौँ, कोरिया पढ्न जाने सपना पुरा गरौँ। आजै भिजिट गर्नुहोला, आजै फोन गर्नुहोला। Free IELTS class, free Korean भाषाका कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। 9811588584, 9869796224, our office number 15919974। इजरायलमा कृषि कामका लागि पनि नेपालबाट जान सकिन्छ? कसरी जान सकिन्छ? कमाइ कति हुन्छ? कति खर्च लाग्छ? अवस्था के छ त्यहाँ? र जाने तरिकाहरू के हुन सक्छन्? के नेपाली सुरक्षित छन् त? काम कतिको गाह्रो हुन्छ? खाने बस्ने सुविधा के छ? परदेशीका कुरा कार्यक्रममा आज इजरायलमा कृषि क्षेत्रमा कार्यरत एकजना नेपालीलाई मैले आजको स्टुडियोमा निम्ताएको छु। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु यस स्टुडियोमा, अनि उहाँकै मुखबाट तपाईँहरूले सुन्नुहुनेछ इजरायलमा कृषिमा कसरी जान सकिन्छ भनेर। सो स्वागत गरौँ हाम्रो सरलाई। स्वागत छ सर यहाँलाई हाम्रो परदेशीका कुरा कार्यक्रममा।
हस्, धन्यवाद सर, नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु सर।
इजरायलको मौसम कस्तो छ सर अहिले?
अहिले ठ्याक्कै यो चिसो मौसम सकिएर अलिअलि गर्मी सुरु हुने समय भयो सर। अब
भन्नाले कति डिग्री टेम्परेचर हुन्छ होला, त्यस्तो केही छ?
अहिले त्यतै त्यो 20-21 छ सर, 20-21 डिग्री जति छ।
20-21। ओके, तपाईँको छोटो परिचय दिनुहोस् न मेरा सम्पूर्ण भ्युवरहरूलाई।
हजुर, ठिक छ सर। हजुर, मेरो नाम चाहिँ राजम दुवाडी, मेरो नेपाल घर चाहिँ धादिङ जिल्ला नीलकण्ठ नगरपालिका हो। म अहिले चाहिँ इजरायलको सेड इलान भन्ने यो उत्तरी बेल्टमा चाहिँ एग्रिकल्चरको रूपमा, एग्रिकल्चर वर्करको रूपमा चाहिँ काम गर्दै आइरहेको छु विगत एक वर्षदेखिबाट।
भनेपछि एक वर्ष अगाडि जानुभएको थियो।
हजुर, एक वर्ष अगाडि म चाहिँ जनवरी 10मा यहाँ आइपुगेको। विशेष गरेर हाम्रो इजरायलमा चाहिँ हामी तेस्रो ब्याच भन्न रुचाउँछु म एग्रिकल्चरमा आएको। पहिलो ब्याजमा 6-7 जना आउनुभयो, पछि 10 जना आउनुभयो, हामी चाहिँ 19 जना गरेर आएका हौँ। र अहिले करिब चाहिँ इजरायलमा हामी 400 जनाको हाराहारीमा चाहिँ कृषि कामदारको रूपमा कार्यरत छौँ।
भनेपछि पुरै इजरायलभरि 400 नेपालीहरू कार्यरत छन् कि त्योभन्दा बढी हुन सक्छ?
हजुर, कृषिमा हामीले जुन एउटा नेपाल सरकारलाई पनि घचघच्याउनको लागि, श्रम स्वीकृति गर्नको लागि र यहाँ रहेका नेपालीहरूको बारेमा कुराहरू राख्नको लागि हामीले अलिकता तथ्याङ्क सङ्कलन गरेका थियौँ। त्यो गर्दाखेरि करिब हामीसँग 400 जना चाहिँ हाम्रो सम्पर्कमा आउनुभएको थियो, हामी एकजुट भएका थियौँ।
भनेपछि त्योभन्दा बढी पनि हुन सक्छ।
केही बढी हुनुहुन्छ होला सम्भवतः। हामीले सबैजनालाई समेट्ने प्रयास गरेका थियौँ। अहिले यो सामाजिक सञ्जालको माध्यमहरूको माध्यमबाट हामीले जोड्नको लागि उहाँहरूको इन्फर्मेसन लिने कुराहरू, उहाँ कहाँ काम गरिरहनु भएको छ, कसरी काम गरिरहनु भएको छ, कहिले आउनुभयो, कहाँबाट आउनुभयो भन्ने हिसाबले हामीले तथ्याङ्क सङ्कलन गरेका थियौँ। करिब त्यही 400-500को हाराहारीमा चाहिँ कृषि कामदारको रूपमा हुनुहुन्छ अहिले इजरायलमा।
तपाईँको कृषि कामदारका लागि नेपाल सरकारले कुनै पनि डिमान्डहरू ल्याएको छैन र G2G प्रणालीबाट ओन्ली केयर गिभरमा गइरहेको अवस्था छ।
हजुर,
तपाईँहरू चाहिँ के कसरी जानुभयो खास?
हामी विशेषतः चाहिँ हामी लर्न एन्ड अर्न प्रोग्राम अन्तर्गत नै पहिला इजरायल आएका साथीहरू आएका छौँ यहाँ। विशेष गरेर म मेरो कुरा गर्दा चाहिँ सन् 2013-14को ब्याज हो, म पहिलो ब्याज हो। र इजरायलमा जुन द्वन्द्वको अवस्था सिर्जना भइसके पछाडि थाइल्यान्ड, श्रीलङ्काहरूका कामदारहरू फर्किएको र हामीलाई चाहिँ यहाँको कामदारहरूले, यहाँको चाहिँ मालिकहरूले, फार्मरहरूले चाहिँ हामीले पहिला पढेर पनि गएको, काम पनि गरेको हिसाबले उहाँहरूले चाहिँ हामीलाई बोलाउनु भएपछि हामी त्यसरी चाहिँ आएका हौँ। अब यो यहीँको मालिकहरूले चाहिँ बोलाएको भन्नु पर्यो। अब त्यसरी चाहिँ हामी आएको छौँ।
ए भनेपछि पहिला तपाईँ लर्न एन्ड अर्नमा जानुभयो होइन त?
हजुर हजुर
अनि त्यसपछि तपाईँहरूले स्पोन्सर खोज्नुभयो हो, भनेपछि तपाईँले इम्प्लोयर खोज्नुभयो भन्न खोजेको मैले।
हजुर हजुर
त्यसपछि उहाँहरूले बोलाउनु भयो होइन?
हजुर एकदम हजुर हजुर सर, हजुर
उहाँहरूले बोलाइसकेपछि तपाईँहरू जानुभयो।
हजुर।
भनेपछि इजरायल जाने प्रक्रिया त्यो बाहेक अरू केही हुनसक्छ?
अब इजरायलमा अहिले नेपाल सरकारले चाहिँ त्यही G2G माध्यमबाट केयर गिभरको रूपमा मात्रै मानिसहरू लिएर आइरहेको अवस्था छ। र अब अरू भनेको चाहिँ यहीँका जुन ओनरहरूले बोलाएको केसमा र अब केही साथीहरू केही इन्डियाहरूबाट पनि आउनुभएको छ होइन, केही साथीहरू, तर सम्भवतः नत्र भने चाहिँ त्यस्तो धेरै इलिगल आउने वातावरण छैन यहाँ। आधिकारिक रूपमा भिसा नभइकन यहाँ छिर्न पाउने अवस्थाहरू हुँदैन। त्यो भएर अरू बाटोहरू चाहिँ त्यति साह्रो छैन।
भनेपछि राजन सर, तपाईँले भन्न खोज्नु भएको जाने विकल्प भनेको जस्तै तपाईँ इजरायलमा हुनुहुन्छ भने तपाईँले मलाई भिसा पठाइदिनु भयो भने म आउन सक्छु, कुरो त्यही हो।
त्यसलाई पनि यहाँको सरकारले खोलेको बेलामा हुनु पर्यो सर। त्यो चाहिँ अब कस्तो भने यहाँ चाहिँ अवस्था सिचुएसन अन्तर्गत रहन्छ। हामी अब लक्किली छिरेको भन्नुपर्छ, अब अहिले छिर्नु भएको छैन साथीहरू, तर हामी त्यो बिचको एउटा समय थियो, त्यो समयमा चाहिँ यहाँ कामदारको अलिकति बढी सर्टेज भएको कारणले गर्दा हो। र अहिले नेपाल सरकारसँग त एग्रिकल्चरमा पनि लिएर आउने भन्ने हिसाबले नेपाल सरकारले पनि पहलहरू चाहिँ गरिरहेको नै छ। हामीले सुनिरहेछौँ, मिडियाहरूमा पनि आइरहेको छ, श्रम मन्त्रीले कुराहरू राखिरहनु भएको छ, राजदूतले दौडधुप गरिरहनु भएको छ भन्ने बुझेका छौँ। सम्भवतः यो खुल्ने हो भने चाहिँ जस्तो चारवटा सेक्टरमा इजरायलमा मान्छे ल्याउने 98,000 जना एक वर्षमा ल्याउने भन्ने यहाँको गभर्मेन्टले स्वीकृत गरेको छ। जस्तो तपाईँको यो agriculture sector, care giver sector, hotel र रेस्टुरेन्ट, त्यस पछाडि गएर चाहिँ हो ती सेक्टरहरूमा चाहिँ कामदारहरूको यहाँ अत्याधिक माग छ। कन्स्ट्रक्सन, यो चारवटा सेक्टरमा चाहिँ एकदमै माग छ, यहाँ कामदारको अभाव छ। त्यो भएर नेपाल सरकारले जति सक्दो चाँडो त्यो G2G माध्यमबाट नै ल्यायो भने चाहिँ सहज हुन्छ भन्ने चाहिँ मेरो पनि धारणा हो।
Okay Rajanji, thank you very much. अब अलिकति तपाईँको आफ्नै विषयमा कुराकानी गर्न चाहेँ। यो परदेशीको कुरा कार्यक्रममा चाहिँ हामी विदेशमा जो कार्यरत नेपालीहरू हुनुहुन्छ विभिन्न देशबाट हामी चाहिँ साप्ताहिक रूपमा उहाँहरूलाई यसै गरी बोलाउँछौँ र तपाईँको अनुभवहरू सेयर गर्ने गर्छौँ। तपाईँ चाहिँ के कसरी जानुभएको थियो, के के डकुमेन्टहरू सब्मिट गर्नुभयो र कसरी इजरायल पुग्नुभयो, समग्र इजरायल नेपालदेखि इजरायलसम्मको यात्रा कसरी तय गर्नुभयो, अलिकति भनिदिनुहोस् न प्लिज।
अब सर त्यही यो नेपालमा गरेको काममा हामी अब आवश्यकता, इच्छा, चाहना होइन, बाध्यता, हरेक तरिकाले नेपालीहरू विदेशी भूमिमा श्रम गर्नको लागि बाध्य छन्, त्यो सर्वस्वीकार्य नै छ। लाखौँ नेपालीहरू विदेश गइरहनु भएको छ। त्यही अन्तर्गत म पनि एउटा विदेश जान्न नै भन्ने थियो आफ्नो हिसाबले। अब जानुपर्ने बाध्यता भयो, परिस्थिति भयो, अब जसरी लिँदा पनि भयो, त्यसरी एउटा बाध्यता पऱ्यो नै भनौँ। त्यो भइसकेपछि मलाई के थाहा थियो भने इजरायलमा राम्रो आम्दानी हुन्छ भन्ने मलाई थाहा थियो, किनभने म 2013-14 यहीँ आएर केही कुरा सिकेर र केही पैसा कमाएर गएको थिएँ। त्यो भएको भएर पनि मैले अनि यहाँ कामदारको सर्टेज छ भन्ने कुराहरू साथीहरू माध्यमबाट मैले बुझेँ। बुझिसके पछाडि ल प्रोसेस गरौँ न त भन्ने हिसाबले कुराहरू गरियो। हामी साथी साथी नै मिलेर अनि यहाँ डकुमेन्टहरू, पासपोर्टहरू हामीले पहिला पढेको मार्कसिटहरू त्यो पठाउने कामहरू गऱ्यौँ। र त्यो गरिसकेपछि यहाँबाट हुन्छ ल आउनलाई हुन्छ भनिसकेपछि हामी नेपाल सरकारसँग पनि लबिङहरू गऱ्यौँ। हामी जान्छौँ त्यहाँ काम गर्छौँ भन्दाखेरि लबिङहरू गर्ने क्रममा नेपाल सरकारले हामीलाई स्वीकृति दिनु भएन। नदिइसके पछाडि हामी अब यो भन्नै पर्छ बाध्यतावश हामी अन्य देशहरूको मुलुकहरूको माध्यमबाट नै हामी यहाँ आएर अहिले काम गरिरहेको अवस्था छ। र म चाहिँ अहिले कुखुरा फार्ममा काम गर्छु, पोल्ट्री फार्म हो, ब्रोइलर कुखुरा छ। यहाँ चाहिँ मैले चाहिँ 2.5 लाख 7वटा खोरमा 2.5 लाख कुखुरा हालेको छ। त्यसमा चाहिँ विशेष गरेर त्यसकै रेखदेख गर्ने कामहरू गरिरहेको छु। र साथीहरू चाहिँ धेरै जसो साथीहरू अहिले बाहिरी यो टनेलहरू, ग्रिन हाउसहरूमा, प्याकिङ हाउसहरूमा, नर्सरीहरूमा चाहिँ काम गरिरहनु भएको अवस्थाहरू छ।
हजुर, ओके। भनेपछि कृषि क्षेत्रमा पनि विभिन्न अन्य काममा पनि नेपालीहरू कार्यरत हुनुहुन्छ होइन त राजनजी?
एकदमै एकदमै कृषि क्षेत्र भन्दा साथ यहाँ अब ओपन फिल्ड पनि हुन्छ, बाहिरी खुल्ला वातावरणमा पनि खेती हुन्छ, टनेलहरूमा पनि खेती हुन्छ, ग्रिन हाउसहरूमा पनि खेती हुन्छ। सँगसँगै धेरैजना अहिले प्याकिङ हाउसहरूमा जुन सामानहरू उत्पादन, कृषि उत्पादनहरू, तरकारी फलफुलहरू प्याकिङ गर्ने ठाउँमा पनि काम गरिरहनु भएको छ। केही साथीहरू यो भ्याक्सिनहरू लगाउने, कुखुराहरूलाई भ्याक्सिन लगाउने काममा पनि हुनुहुन्छ। विभिन्न कृषिको एज अ होल सबै एरियामा, सबै क्षेत्रमा हुनुहुन्छ। इजरायलको सबै क्षेत्रमा नेपालीहरू हुनुहुन्छ।
र सानो देश छ, सबै क्षेत्रमा हुनुहुन्छ र कृषिको सम्पूर्ण काममा चाहिँ अहिले नेपालीहरूले काम गरिरहनु भएको छ र यहाँका जुन ओनरहरूले चाहिँ नेपाली कामदारलाई चाहिँ अत्याधिक रुचाएको अवस्था चाहिँ रहेको छ।
ओके, भनेपछि अलिकति रिस्क हाई छ एग्रिकल्चर वर्करहरूलाई इजरायलमा भन्ने कुराहरू सुनिन्छन् सर, केयर गिभर भन्दाखेरि होइन। हुन त डेफिनेटली तपाईँको ओपन फिल्डमा काम गरिसकेपछि समस्याहरू त आउलान्। तपाईँलाई चाहिँ कस्तो लाग्छ सर, नेपालीहरू सुरक्षित छन्?
हजुर, अब यस्तो छ सर, सुरक्षित एउटा कुरा के बुझ्नुपर्छ भने जति पनि बाहिरी हल्ला आएको भन्दा यहाँको यथार्थ अवस्था अलिकति फरक छ। तपाईँलाई एउटा दुर्घटना जुन नेपाली 10 जनाको मृत्यु भयो, विपिन जोशी अझै पनि हराइरहनु भएको अवस्थाहरू छ। त्यो एउटा दुःखद घटना भन्दा बाहेक इजरायल सरकारले विदेशी कामदारलाई पूर्ण मानवाधिकारको प्रत्याभूति भएको देश हो यो। उनीहरूको नागरिक स्वसरह नै नेपालीलाई पनि अर्थात् जुनसुकै देशको कामदारलाई पनि त्यो वातावरण हुन्छ र धेरै जसो प्याकिङ हाउसतिर त्यस पछाडि गएर ग्रिन हाउसहरूतिर भएकोहरूलाई चाहिँ सेल्टर त्यो जुन सुरक्षित ठाउँ नजिकै हुन्छ, त्यो अलिकति सुरक्षित हुन्छ। र केही केही अवस्थामा जस्तो फिल्डमा काम गरेको बेलामा त्यस्तो आक्रमणहरू हुँदाखेरि साइरनहरू बज्दाखेरिमा चाहिँ बङ्करमा जानको लागि अलिकति असहज भन्ने चाहिँ छ। त्यो सुरक्षा चुनौती चाहिँ अवश्य नै छ। केयर गिभरहरूको चाहिँ सँगै बङ्कर हुने कारणले गर्दा अलिक सहज हुन्छ। तर एउटा कुरा के हो भने इजरायलमा आइरन डोम छ। जति नै अहिले हामीले न्युजहरूमा पनि हेरिरहेको छौँ, जति माथिबाट आएर रकेटहरू आएर बमहरू आउँदा पनि उनीहरूले आकाशमा नै निष्क्रिय गर्ने भएको कारणले गर्दाखेरि यहाँ काम गर्ने हामी नेपालीहरू अथवा हामी कामदारहरू सँगै फार्मरहरू ओनरहरू पनि हुने कारणले गर्दा पनि हामीले चाहिँ सुरक्षित छौँ भन्ने नै छ। त्यस्तो धेरै जोखिम चाहिँ हामीले महसुस गरेका छैनौँ।
अब भविष्यमा के घटना होला, कसो होला, अब युद्धले कुन रूप लेला भन्ने पनि छ होइन।
हजुर
समग्रमा इजरायल जानका लागि कि त त्यहाँ रहेका नेपालीहरूको सहकार्यमा भिसा निकाल्ने एउटा हुनु पर्यो होइन। अनि त्यसपछि निकालिसकेपछि ऐन तपाईँले कुरा जोड्नु भएको थियो नि, नेपाल सरकारमा तपाईँको इन्डिभिजुअल श्रम स्वीकृति इजरायलका लागि अनुमति छैन र त्यस कारणले गर्दा बाध्य भएर अन्य चाहिँ छिमेकी राष्ट्र हुँदै जानुपर्ने अवस्था र त्यो गएका छन्।
हजुर हजुर
तपाईँ पनि त्यसै गरी जानुभएको रहेछ। तपाईँ लगायत अन्य धेरै साथीहरू हुनुहुन्छ इजरायलमा होइन। अब यसका लागि इजरायलले व्यक्तिगत श्रम स्वीकृति दिने कुरामा चाहिँ पहल गर्नुपर्छ जस्तो मलाई पनि लाग्यो होइन।
हजुर हजुर।
र यसका साथसाथै जति पनि अहिले इजरायलमा हुनुहुन्छ, यसको मतलब सबैजना चाहिँ श्रम नगरी गएको हुँदा ती नेपालीहरूलाई दूतावास मार्फत यो श्रम चाहिँ गरिदियो भने सहज हुने पनि देखिन्छ होइन, त्यो पनि गर्नु पर्यो। अनि सर, समग्रमा तपाईँको बुझाइमा इजरायलमा चाहिँ एउटा एग्रिकल्चर वर्करले सामान्यतया एक महिनामा कति कमाउँदो रहेछ?
अब यस्तो छ सर, न्यूनतम तपाईँको अब 5880 अहिलेको यो महिनासम्मको बेसिक स्यालेरी छ यहाँ भनेको 2 लाखभन्दा माथि बेसिक स्यालेरी हुन्छ। र ओभर टाइम अब घन्टाको हिसाबले पाउने हिसाबले पनि अब कति गर्न सक्छ, कस्तो त्यो ओनरकोमा पर्छ, त्यहाँ काम कतिको छ भन्ने कुराहरू हुन्छ। सँगसँगै यहाँ खर्च एकदमै कम हुन्छ। त्यो कारणले गर्दा पनि 2.5 लाख 3 लाख रुपियाँ चाहिँ मासिक रूपमा चाहिँ सबै साथीहरूले बचाउनु भएको छ भन्ने मलाई लाग्छ।
झन्डै कोरिया बराबरै भयो नि राजन सर यो त।
अनि एकदमै सर राम्रो छ सर, अझै दुःख गर्ने अझै बढी पनि कमाउनु भएको छ साथीहरूले। धेरै धेरै साथीहरूले तपाईँले चाहिँ अब 8 घन्टा काम गर्ने, अन्त पनि काम खोजेर गर्ने, ओभर टाइमहरू अलिकति बढी गर्ने त्यो अवस्थाहरू गरिरहनु भएको छ साथीहरूले। त्यो गर्दाखेरि कमाइ छ। किन पनि छ भने नि सर, एग्रिकल्चरमा अब तरकारी फलफुलहरू साथी साथी बिचमा साटासाट हुन्छ, त्यति धेरै किन्नु पर्दैन यहाँ। र अर्को भनेको तपाईँको अब शुक्रबार शनिबार यहाँ बिदाको दिन हुन्छ, अब सार्वजनिक गाडीहरू पनि चल्दैन, त्यो कारणले गर्दा खर्च पनि कम हुन्छ यहाँ। बिदाको बेलामा यताउता खर्च नहुने अनि अन्य खर्च जस्तो बस्नको लागि यहाँको फार्मरले नै उपलब्ध गराउँछ, ओनरहरूले नै उपलब्ध गराउँछ। त्यो भएको हिसाबले पनि यहाँ खर्च अलिकति कम हुने र बचत हुने र यहाँ चाहिँ पिआरहरू त्यस्तो कार्डहरूको लागि प्रोसेसिङहरू केही पनि नगर्ने, 5 वर्ष काम गर्ने, 5 वर्ष पछाडि स्वदेशै फर्केर यहाँ सिकेको सिप र लगानी लगाउन मिल्ने भएको कारणले गर्दा पनि मलाई लाग्छ इजरायल विश्वकै एउटा उत्कृष्ट नमुना चाहिँ एउटा कामदार काम गर्न जाने ठाउँ आउने ठाउँ भन्ने चाहिँ मलाई लाग्छ सर यो।
ओके राजन सर, समग्रमा इजरायलमा नेपालीहरू सुरक्षित नै छन्, आउँदा हुन्छ भन्ने यहाँको कुरा हो?
एकदमै सर, त्यसमा ढुक्क भयो हुन्छ। इजरायलमा एकदमै सुरक्षित हुन्छ। यहाँको नागरिकलाई जस्तो सुरक्षाको व्यवस्था छ, विदेशी कामदार या जोसुकैलाई पनि त्यही किसिमको अधिकार प्राप्त गर्ने हुनाले यहाँ कुनै त्यस्तो समस्या छैन। यदि नेपाल सरकारले जुन मैले अघि भने चारवटै सेक्टरमा यदि नेपालीहरूलाई ल्याउन चाहन्छ, ल्याउन सक्ने हो भने विशेष गरेर खाडी मुलुकहरूमा त्यसले अन्य अर्थ नलगाओस्, 30-40 हजार 40-50 हजारको लागि चाहिँ एउटा श्रम गरेर एउटा पसिना चुहाउनु पर्ने ठाउँबाट यहाँ पठाउने भने त्यति धेरै दक्ष कामदार पनि नचाहिने हिसाबले सामान्य अलिकति भाषालाई सिकाएर इजरायल पठाउने हो भने रेमिट्यान्स पनि बढ्ने चाहिँ मैले देख्छु र नेपालीको आय स्तर बढ्ने पनि मैले देखेको छु सर।
तपाईँको हाम्रो श्रम मन्त्री यसमा त मजाले लागिरहनु भएको अवस्था छ र कृषिमा अब छिट्टै नै एउटा टाइअप गर्ने र नेपालीहरूलाई चाहिँ रोजगारका अवसरहरू प्रदान गर्ने भनेर अब सम्झौताहरू भइरहेका छन्। अब तर यो पेन्डिङ छ, बिचमा के भइरहेछ त्यो मन्त्रालयमा एकचोटि म बुझेर छुट्टै भिडियो पनि बनाउला राजन सर। र खाने बस्ने सुविधा पनि हुँदो रहेछ र 2 लाखभन्दा बढी कमाउन सकिने देश इजरायल एग्रिकल्चर वर्करमा होइन। अनि त्यसपछि अब तपाईँको एउटा क्वेसन सोधेँ तपाईँलाई मैले, जुन भारतबाट जाँदाखेरि बिचमा केही झन्झटहरू आयो कि आएनन्?
यस्तो भयो सर, अब हामी दुर्भाग्यवश भन्नुपर्छ आफ्नै देशको एयरपोर्ट प्रयोग गरेर आउनु पाउनु पर्थ्यो हामीले, तर अब मिलेन। त्यो देशको अवस्था पनि त्यस्तै छ, हाम्रो अवस्था पनि त्यस्तै छ। इन्डियाबाट आउने क्रममा पनि अलिकता समस्या भयो हामीलाई। त्यहाँ चाहिँ हामी त्यहाँबाट चाहिँ श्रीलङ्का चाहिँ टुरमा हिँड्यौँ, श्रीलङ्कादेखिबाट चाहिँ दुबई ट्रान्जिट भएर यहाँ छिरेको हो। धेरै जसो प्रायः जसो साथीहरू त्यसै गरी आउनुभयो होइन। समस्या छ सर, किन नहुनु। अब हामीलाई नेपालीलाई हेर्ने दृष्टिकोण, हाम्रो आर्थिक अवस्था, हाम्रो भौगोलिक अवस्था, हाम्रो राजनीतिक अवस्था, हरेक कुराले गर्दा अलिकति पीडाबोध त हुन्छ। जस्तो तस्तो गरेर अब आइयो भन्नुपर्छ सर। अब
ए ओके, भनेपछि जो सजिलो छैन, कठिन चाहिँ छ।
कठिन छ सर, सहज रूपमा छैन, अब अलिकति गाह्रो नै छ। तर जब हामी यहाँ इजरायलभित्र प्रवेश गर्छौँ सर, प्रवेश गरिसकेपछि हामीसँग हुनुपर्ने सबै कुराहरू, हामीसँग भिजा छ, हामीसँग इन्सुरेन्स छ, हामीसँग चाहिँ सामाजिक सुरक्षा कोषमा यहाँ पैसा काटिन्छ, अन्य सबै कुराहरू यहाँ आइसके पछाडि चाहिँ हामी पूर्ण भएका छौँ। अझै पनि हामीलाई एउटा श्रम स्वीकृति नभएको कारणले गर्दा अझै नेपाल सरकारले हामीलाई हेरेको छैन, तर हामीले रेमिट्यान्स पठाइरहेका छौँ यहीँबाट। र यहाँको सरकारले, यहाँको राज्यले चाहिँ हामीलाई गर्नुपर्ने सम्पूर्ण कुराहरूको सुविधाहरू चाहिँ दिइरहेको अवस्थाहरू छ।
हजुर, तपाईँको त्यो जाँदाखेरि नि राजन सर, जस्तै अब कुनै त्यस्तो बाटोहरू पैदल त हिँड्नु पर्दैन नि कहीँ कतै?
होइन, त्यस्तो छैन सर, त्यो चाहिँ त्यस्तो कुनै पनि छैन। इजरायल विश्वमा म त्यो पनि जानकारी गराउँछु, जुनसुकै देशमा इलिगल जान सकिएला, तर इजरायल इलिगल छिर्न सकिँदैन। उसँग यदि इन्ट्री पर्मिट छैन भने एयरपोर्टबाट ऊ कुनै पनि हालतमा छिर्न सक्दैन, किनभने सुरक्षाको दृष्टिकोणले यहाँको तपाईँलाई यहाँ जहिले पनि सदाबहार चाहिँ युद्ध भइरहने देश भएको कारणले गर्दा पनि, सुरक्षा क्षेत्रको कारणले गर्दा पनि इलिगल बस्न छिर्न सक्ने अवस्थाहरू हुँदैन। र एयरपोर्टकै माध्यमबाट आउने मात्रै हामीसँग भिजा, हामीले चाहिँ इन्ट्री पर्मिट हामीले चाहिँ श्रीलङ्काबाट मात्रै देखायौँ। त्यहाँसम्म चाहिँ हामी भिजिट भिसामै भिजिटकै रूपमा चाहिँ हामीले त्यो डकुमेन्ट देखाउँदै आइरहेका थियौँ सर।
भनेपछि इजरायल पहिला छिर्नु पर्यो, छिरिसकेपछि समस्या रहेन।
छैन यहाँ, किनभने जति नै द्वन्द्व जस्तो सुकै अवस्था भए पनि यहाँ चेकिङहरू हुँदैन। खुलेआम तपाईँलाई कुनै पनि अवस्थामा यहाँ प्रहरीहरूले चेक गर्ने, यस्तो गर्ने, लिगल इलिगल त्यस्तो केही पनि हुँदैन। मजाले काम गर्न पाइन्छ, आफ्नो काम गर्ने बस्नु। यहाँ छिर्न सक्नु पर्छ, छिरिसकेपछि समस्या भएन।
भनेपछि यो 5 वर्षको भिसा हो सर?
5 वर्ष बस्ने, यहाँ 63 महिना बस्न पाइन्छ सर। जो केयर गिभर आउँदा पनि त्यही 63 महिना नै हो, एग्रिकल्चर वर्कर पनि 63 महिना नै हो। र एक एक वर्षमा चाहिँ भिजा रिन्यू हुन्छ सर। यहाँ अहिले हाम्रो दोस्रो भिजा रिन्यू भएर हामी अगाडि बढिरहेको छौँ।
Okay, thank you very much Rajan sir. अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्त्यमा इजरायलमा अब यो भिडियो हेरिसकेपछि धेरैले कसरी जाने होला, लौ न लौ न पक्कै पनि भन्नुहुन्छ, किनकि मेरा भ्युवरहरू वैदेशिक रोजगारसँग सम्बन्धित विषयवस्तुमा चाख राख्ने मात्रै हुनुहुन्छ वास्तवमा होइन, र विदेशबाट पनि हेरिरहनु भएको छ।
हजुर,
र ती सारा नेपालीहरूलाई के भन्न चाहनुहुन्छ, how can we support, कसरी सपोर्ट गर्न सक्छौँ उहाँहरूलाई?
धन्यवाद सर। अब यो हामीले सपोर्ट गर्ने भन्दा नि म चाहिँ के भन्न चाहन्छु भने तपाईँको निर्वाचन क्षेत्रको जो जोजना सांसद हुनुहुन्छ, तपाईँका सांसदहरू, उहाँहरूलाई कुरा उठाउन लगाउनुहोस्, इजरायलको बारेमा अध्ययन गर्नुहोस्, खोज्नुहोस्, हेर्नुहोस् र उहाँहरू माध्यमबाट G2Gबाट नै नेपाल सरकारले यहाँ कामदारको अत्याधिक माग छ, नेपालीलाई अत्याधिक मन पराउँछन्, नेपाल सरकारले नै अनुमति मात्रै दिने हो भने लाखौँ युवाहरू आएर इजरायलमा आएर रोजगारी गर्न सक्ने अवस्था छ र यहाँबाट कमाएको रिमिट्यान्सले देशलाई नै एउटा उन्नति, यहाँ सिकेका सिपहरूले, म पैसासँग मात्रै जोड्दिनँ, सिपहरूको कारणले गर्दाखेरि यहाँको टेक्नोलोजीहरूको कुराहरूले चाहिँ नेपाललाई छिट्टै विकास बनाउन सकिन्छ, नेपालको अर्थतन्त्रलाई नै उकास्न सकिन्छ। त्यो भएर सम्पूर्ण नेपालीहरूलाई आफ्नो क्षेत्रबाट नेपाल सरकारलाई नै घचघच्याउने हो। हामीले नेपाल सरकारले अरू केही गरिदिनु पर्दैन, श्रम अनुमति खुलाइदिने हो भने मात्रै पनि एग्रिकल्चरको लागि सेक्टर खुला गरिदिने हो भने यहाँ धेरै कुराहरू सिक्न सकिन्छ, यहाँ धेरै प्रविधिहरू छ, टेक्नोलोजीहरू छ, यसलाई लिएर गएर हामीले हाम्रो भूमिमा लिएर गएर कृषिमा लिएर गएर रूपान्तरण गर्न सक्छौँ, त्यसलाई लागू गर्न सक्छौँ र देशको विकास गर्न सक्छौँ भन्न चाहन्छु। र यो महत्त्वपूर्ण मेरो आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद जुन मेरो निमन्त्रणलाई स्वीकार दिनुभयो। अब योसँग सम्बन्धित अन्य केही क्वेसनहरू आयो भने हामी अर्को एपिसोडमा ती क्वेसनहरूलाई समेटेर एउटा छुट्टै भिडियो बनाउँला है सर।
हुन्छ हुन्छ सर, हस् हस् सर, हस्, धन्यवाद।
हस्, thank you very much sir, thank you very much. र यसका साथसाथै आजको यो परदेशीको कुरा कार्यक्रमबाट म बसन्त नेपाल अनि हाम्रो इजरायलबाट राजन दुवाडी सरलाई आज्ञा दिनुहोस्। नमस्ते।